यतिखेर हाम्रो बिचमा लोकसभाका नेता अनिल झा हुनुहुन्छ। अनिल झाजी,
ऋषिजी
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरू सत्तारूढ गठबन्धनतिर कि एमालेतिर अब कसरी अगाडि बढ्दै हुनुहुन्छ मलाई बताउनुहोस् त।
अहिलेसम्म त हामी हाम्रैतिर छौँ।
अहिलेसम्म कुरा मिलेको छैन। पाँच दलीय गठबन्धनसँग तपाईँहरूको सहकार्य टुट्यो कि यथावत छ?
हाम्रो अब के सहकार्य त त्यस्तो खास केही थिएन, हामीले भोट दिने गरेका थियो, अरू त सहकार्य थिएन।
होइन, तपाईँहरू सरकारमा जाने बालुवाटारमा वार्ता तपाईँहरूले लगातार गर्नुभयो, सरकारमा जाने कुरा कहाँ पुग्यो, भागभन्डा मिले कि मिलेन मलाई बताउनुहोस् न।
न सरकारमा जाने कुनै बेला कुरा भएको थियो। यो मुद्दाहरू, नागरिकता विधेयक, मधेस आन्दोलनताको मुद्दाहरूको फरिछट लगायतका विषयहरूमा हाम्रो कुरा भइरहेको थियो। त्यो बाहेक उहाँहरूसँग गठबन्धन हुने नहुने, सत्ता गठबन्धन हुने नहुने त्यो कुरा कुनै पनि बेलामा खास रूपमा भएन। यो तपाईँ साथीहरूले नै, मिडियाका साथीहरूले नै त्यसलाई लेख्नुभयो, कहाँबाट स्रोत पाएर लेख्नुभयो, कहाँबाट त्यो कुरा भएन, त्यो कुरा मिडियामा मात्रै सीमित भयो।
त्यसो भए अब तपाईँहरू सरकारमा जाने कुरा टरेको हो
सरकारमा हामी कहिले गएर 5 वर्षमा 18 दिन त सरकारमा गएको होइन।
होइन? तर पनि त शेरबहादुर देउवासँग तपाईँहरूको वार्ता भइरह्यो, शेरबहादुर देउवाले पनि सरकारमा लिएर जाने कुरा गरिरहनु भएको थियो, कहाँ पुग्यो भनेर मेरो प्रश्न अनिल झाजी।
होइन, प्रधान वार्ता त हिजो पनि सम्माननीय प्रधानमन्त्रीज्यूसँग भएको होइन। वार्ता त हामी गरिरहन्छौँ नि, किनभने हामी राजनीतिमा छौँ, राजनीतिक दल छौँ, व्यक्ति छौँ। त्यसैले प्रधानमन्त्रीसँग राष्ट्रपतिसँग कुरा गरेन भने के गर्ने त? त्यो त गर्नै पर्ने हुन्छ। फेरि पनि चुनाव जितेर आयो भने फेरि पनि गर्नुपर्ने हुन्छ। संसारमा यही नियम छ नि, राज्यले नै मामिलाहरू सम्बोधन गर्नु पर्ने भएकोले मधेस आन्दोलनका कुरा, दीर्घकालीन रूपमा रहेको नागरिकता समस्या, दैनिक रूपमा हाम्रो मतदाताले वा नेपाली जनताले भोग्ने मल खाददेखि लिएर बोर्डरमा हुने विभिन्न प्रकारका समस्याहरूदेखि लिएर स्वास्थ्य, शिक्षा, विकास निर्माणका कार्यहरूमा, बजेट सम्बन्धी कार्यहरूमा हामीले उहाँहरूले गरे पनि नगरे पनि ताकेता गरिरहने हो। त्यो सन्दर्भमा पटक पटक भेट हुनु स्वाभाविक हुन्छ।
हिजो पनि भेट्नुभयो तर कुरा मिलेन सरकारमा जाने कुरा।
हिजो राष्ट्रपतिले त शपथ ग्रहण मात्रै गराउने हो नि, उहाँसँग हाम्रो नागरिकताको विषयमा कुराकानी भएको हो हिजो, होइन? उहाँले नागरिकता विधेयक फिर्ता गरिदिनु भयो।
नागरिकता विधेयकको बारेमा तपाईँहरूको भनाइ के छ त?
त्यसको पछाडि त्यो त यथारूपमा पारित गरिदिनुपर्छ, पास गरिदिनुपर्छ, उहाँले प्रमाणीकरण गरिदिनु पर्थ्यो।
त्यसो भए
हामीले उहाँलाई भेटेर राष्ट्रपति किन कन्ट्रोभर्सियल हुनु पर्यो, यहाँ किन के भन्छ विवादमा मुछिनु पर्यो भन्ने कुरा आग्रह गरेका छौँ।
राष्ट्रपतिले के भन्नुभयो, तपाईँहरूको सुझावलाई कसरी लिनुभयो?
होइन, उहाँले लेखिसकेको पत्रको बारेमा उहाँले जस्टिफाई गर्ने कुरा त स्वाभाविक हो, तर अब फेरि पनि त्यहाँ आयो भने त्यो त राष्ट्रपतिज्यूले गर्नुपर्ने हुन्छ भन्ने कुरा त संविधानमै लेखिएको छ नि।
होइन, राष्ट्रपतिले संविधान सम्मत रूपमा निर्णय गर्नुहोला कि नागरिकता विधेयक फेरि रोकिदिनु होला?
अब त्यो गर्ने नगर्ने मैले राष्ट्रपतिले के भन्नुभयो भन्ने कुरा पब्लिक गर्नुभन्दा पनि हामीले हाम्रो कुरा उहाँलाई भन्यौँ। नेपाली जनताले, मधेसी जनताले कुन रूपमा यो कुरालाई लिएको छ त्यो कुरा उहाँलाई बतायौँ। हाम्रो पोइन्ट अफ भ्यूबाट एउटा राष्ट्रपतिले गर्नुपर्ने विषयमा हामीले उहाँलाई आग्रह गऱ्यौँ। अब बाँकी त उहाँले के गर्नुहुन्छ त्यो कुरा त उहाँले गरिसकेपछि मात्रै थाहा हुन्छ। मैले राष्ट्रपतिको बारेमा धेरै कमेन्ट गर्नु हुँदैन।
राष्ट्रपतिको बारेमा तपाईँले कुनै प्रतिक्रिया दिनु भएन, मलाई बताउनुहोस् न त। त्यसो भए अब तपाईँहरू गठबन्धन गरेर चुनावमा जाने कि एक्लै जाने त?
पार्टी खोलेको एक्लै राजनीति गर्नलाई हो, तर अहिले गठबन्धनको संस्कृति चलिरहेकोले गठबन्धन गरेर पनि जान सकिन्छ।
होइन, कुन दलसँग तपाईँहरूको तालमेल हुन्छ चुनावमा?
त्यस्तो कुनै तालमेल फलानुसँग भइहाल्छ भन्ने कुरा छैन। हामी आफ्नो हिसाबले, हामी हाम्रो हिसाबले, हामी आफ्नै हिसाबले पार्टी खोल्यौँ, हामी हाम्रो हिसाबले एजेन्डा सेट गऱ्यौँ, हामी हाम्रो हिसाबले सङ्गठन गर्ने प्रयासहरू गऱ्यौँ।
होइन, सम्भावना कुन दलसँग मलाई बताउनुहोस् न तपाईँहरू मिलेर जाँदाखेरि।
अब निर्वाचनमा पनि हामी हाम्रै हिसाबले गएका हौँ। स्थानीय तहको निर्वाचनमा, फेरि संसदीय र प्रदेश सभाको निर्वाचनमा आफ्नै हिसाबमा जाने सोचका साथ काम गरिरहेका छौँ। तर यही बीचमा गठबन्धन आइदियो भइदियो भने, गर्ने स्थिति मिल्यो भने, विन विनको सिचुएसन भयो भने त्यो पनि गरिएला।
होइन, एमालेसँग तपाईँहरूको कुराकानी भइरहेछ, कहाँ पुग्यो केपी शर्मा ओली र मन्त्री ठाकुर बिचको संवाद?
कुराकानी मात्रै भइरहेको छ, त्यस्तो कुनै के भन्छ निष्कर्षमा पुगिसकेको छैन। कुराकानी त सबैसँग भइरहेछ। नेपाली राजनीतिमा जो जो हुनुहुन्छ सबैसँग कुराकानी भइरहेको छ, कसैसँग पानी बारबारको स्थिति छैन।
होइन, सम्भावना कतातिर छ, पाँच दलीय गठबन्धनतिर कि एमालेतिर?
हामीले त्यसो
मेरो प्रश्न त्यहाँनिर हो।
सम्भावनाको कुरा नगरौँ, अब अन्तिम अन्तिम समयमा कहीँ न कहीँ कुरा मिल्छ होला। हामी आफ्नै लेभल तयारी गरिरहेका छौँ। मैले तपाईँ मार्फत नै हाम्रो देशभरिका साथीहरूलाई फलानुसँग गठबन्धन हुन्छ, फलानुसँग हुन्छ भनेर गर्नुभन्दा पनि आफ्नै बलबुतामा कसरी राजनीति गर्न सकिन्छ त्यतातिर लाग्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। भइहाल्यो भने त तपाईँ घरबाट पैदल हिँड्नुभयो एउटा गन्तव्यको लागि, बिच बाटोमा कोही मित्रले लिफ्ट दिदियो भने गाडीमा पनि जान पाइन्छ। त्यस्तै हो गठबन्धन भनेको।
त्यसो गठबन्धन हुन्छ,
होइन, गठबन्धनकै भरमा राजनीति गर्छु भन्ने कुरा सोच्नु हुँदैन। भइहालेछ भने राम्रो, भएन भने झन् राम्रो।
त्यसो भए सरकारमा जाने च्याप्टर चाहिँ क्लोज भयो होइन, बन्द भयो?
होइन, हामी कहीँ गइरहेका छैनौँ, हामी यहीँ छौँ र अब चुनावको तयारी गर्नुपर्छ भन्ने मान्यताका साथ कुराहरू अगाडि बढिरहेको।
पार्टीको बैठकहरू जारी छ, छलफल जारी छ। त्यसो भए
हजुर हो, त्यो त भइरहेको, त्यो त गर्नै पर्छ।
चुनावमा चाहिँ जाने, चुनावमा चाहिँ जाने।
चुनावमा त जानुपर्छ नि, हामी त संसदीय व्यवस्था मानेको पार्टी न हो।
उपेन्द्र यादवसँग सहकार्य हुन्छ, तालमेल हुन्छ चुनावमा?
त्यो परिस्थितिले बताउला। म भने नि, कुराकानी सबैसँग गर्ने ढोका खोलिएको छ। अब कहाँ के कुरा हुन्छ त्यसको आधारमा गइन्छ।
अब एमाले ओलीलाई अगाडि सार्यो प्रधानमन्त्रीको रूपमा, तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूले साथ दिने कि नदिने?
होइन, अब त्यो त पोस्ट इलेक्सन चुनाव पछाडिको लागि उहाँहरूले सार्नु भएको होला नि त, होइन?
चुनाव पछिको प्रधानमन्त्रीको रूपमा हो केपी शर्मा ओलीलाई अगाडि सारेको एमाले।
चुनाव पछाडिको के राजनीतिक सिनेरियो बन्छ त्यो त त्यस बेलाको कुरा हो। हामीले स्वीकार्ने नस्वीकार्ने कुरा भन्दा पनि जनताले स्वीकार्ने कुरा हुन्छ। निर्वाचन छ, निर्वाचनमा जनताले धेरै भोट जुन पार्टीलाई दिन्छ, बहुमत दियो भने आफै भइहाल्यो। एउटै पार्टीलाई बहुमत भएन भने कुन पार्टीसँग सहकार्य उहाँहरूको होला, त्यो बेला त्यो कुरा हुन्छ।
अब नागरिकता विधेयकमाथि यति धेरै बहस जारी छ, यो विधेयक राष्ट्रघाती छ भनेर भन्छन्, तपाईँ के भन्नुहुन्छ?
खोइ अब नेपाली बाबुआमाका सन्तानहरू राष्ट्रघाती हुन्छन् भने के गर्ने? राष्ट्रघाती पनि नागरिकहरू हुन्छन्, तर त्यो बेचारा निमुखा नागरिकताविहीन, राष्ट्रियताविहीन, देशविहीन, राज्यविहीन व्यक्तिहरू के को के भन्छ राष्ट्रघाती हुन्छ, जनघाती हुन्छ। राष्ट्रघाती हुने भनेको त ठुला ठालु मात्रै हो, कमन नागरिक के राष्ट्रघाती हुन्छ?
यो नागरिकता विधेयक देश र जनताको हितमा छ त?
एकदमै छ। यो देश जनताको लागि हो त, देश र जनताकै लागि भएपछि देश र जनताकै हितमा त हुन्छ नि, अहित गर्ने कुनै कुरै हुँदैन। त्यसैले नागरिकता विधेयकलाई लटकाएर त्यस्तो के भन्छ हाम्रा कलिला बाबु नानीहरूको, हाम्रा भविष्यका कर्णधारहरूको सबै चिज लामो समयदेखि रोकेर राखिएको छ। 2059 सालदेखि र देशमा जुन राजनीतिक सङ्क्रमण पछिल्लो समयको सुरु भयो त्यहाँदेखि आजसम्म 20 वर्ष भइसक्यो। 59, 69, 79, 20 वर्ष भइसक्यो। त्यो बेला जन्मेका बच्चाहरू अहिले मतदाता हुने बेला भइसक्यो, सांसद हुने बेला भइसक्यो।
Thank you so much Anilji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, यहाँलाई र यहाँको कार्यक्रमलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।